प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न हुन्छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ अझै धेरै अर्कै।
हो, हर्क साम्पाङले आज सही विषय उठाउनु भयो, तर सुरु चाहिँ हर्क साम्पाङबाट सुरु गर्नुपर्छ, किनभने उहाँले प्रधानमन्त्रीलाई पनि गाली गर्नुभएको छ, सभामुखलाई पनि गाली गर्नुभएको छ, राष्ट्रपतिलाई पनि उहाँले गाली गर्नुभएको छ होइन। जुन उहाँको समर्थकहरूको त कुरै नगरौँ, जुन उसको समर्थकहरूले जुन रासपा समर्थकहरू अथवा चाहिँ रासपालाई चाहिँ गाली गरेर मुख छाडेर मार्छु काट्छु भन्ने त्यो भिडियोहरू हर्क साम्पाङले आफ्नै प्रोफाइलमा सेयर गरिराखेको हुन्छ। अनि हर्क साम्पाङले फेक र रियलै चिन्नुहुन्न, उहाँले हतार हतार फेसबुकमा स्ट्याटस लेख्नलाई हतार हुन्छ उहाँलाई। अनि यहाँनिर चाहिँ नि हर्क साम्पाङको समर्थक जसले हर्क साम्पाङलाई सपोर्ट गर्छन् त्यही मान्छेहरूले चाहिँ सुन्नै नसकिने गाली गलोज गरेर सोसल मिडियामा नै मार्छु काट्छु राबा अनेक थरीको गाली गरिरहेको हुन्छ होइन। हर्क साम्पाङको बारेमा त बोल्नै हुँदैन झन्, जसले हर्क साम्पाङको विरुद्ध बोलेको छ त्यो छोरी चेलीको भिडियोहरू उठाएर ननाबादी बङ्गाली पाकिस्तानी के के अनेक तपाईँहरूले सुन्नु भएको होला होइन, यो कुराहरू अनेक भनिराखेको हुन्छ। अनि गृहमन्त्री सुदन गुरुङज्यूले अस्ति पनि भन्नुभएको थियो कि जसले सोसल मिडियामा छोरी चेलीप्रति विशेष गरेर चाहिँ जसले चरित्र हत्या गरिरहेको छ त्यो मान्छेलाई चाहिँ विशेष प्राथमिकता दिन्छु भनेर भन्नुभएको थियो तपाईँले, जुन फेरि तपाईँ गृहमन्त्रीमा फेरि पनि फिर्ता आउनु भएपछि है, यो कुरा यो काम चाहिँ कहिले गर्नुहुन्छ सुदन गुरुङजी? अनि अर्को कुरा, हर्क साम्पाङले मलाई मार्छु काट्छु भन्यो भनेर भन्नुभएको छ होइन। मलाई त झन् धेरै कुराहरू आएको छ, मलाई कमेन्टमा त्यस्तै आउँछ होइन, मलाई इनबक्समा पनि तँलाई ल पुलिस केस गर, तँलाई म मार्छु, नेपाल मात्रै आइज, काट्छु, तँलाई म खोजी गरिरहेको छु भनेर बारम्बार मलाई कति धेरै सोसल मिडियामा मलाई इनबक्समै आएर भनेको छ। छाडा भिडियोहरू, अश्लील भिडियोहरू मलाई पठाउने, अश्लील भिडियोहरूले मात्रै नभएर मलाई मुख छाड्ने, भोइस मेसेज पठाउने अनेक धेरै कुराहरू छ। त्यसमा अस्ति भर्खरै 1-2 महिना भयो होला, त्यसमा नेपाल पुलिस भन्ने एउटा एप्स आएको थियो। म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु, यो एप्स तपाईँहरूले बनाउनु मात्रै भएको हो कि काम पनि गर्नुहुन्छ? त्यसमा मैले प्रुफ सहित मलाई जसले मार्छु काट्छु, बङ्गालीसँग सुत्यो, पाकिस्तानीसँग सुत्यो, यसले यो गर्यो त्यो गर्यो भनेर सबै भिडियोजहरू मलाई नि ठुलो घोडाको के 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 भनेर बिना प्रमाण मलाई यति धेरै गाली गलोज गरेको छ। त्यो प्रमाण सहित मैले चाहिँ त्यो पुलिस नेपाल पुलिस एप्समा चाहिँ मैले त्यहाँनिर उजुरी गरेको छु, तर त्यो उजुरी अहिलेसम्म हेरेको छैन, 2 महिना भइसक्यो। त्यो तपाईँहरूले के को लागि बनाउनु भएको? तपाईँ प्रयोग नै गर्नुहुन्न, तपाईँहरूले कारबाही नै गर्न सक्नुहुन्न भने त्यो के को लागि बनाउनु भएको त्यो एप्स? म यो चाहिँ नेपाल सरकारलाई चाहिँ क्वेसन गर्न चाहन्छु है। यति धेरै सोसल मिडियामा हाम्रो चरित्र हत्या गरिराखेका छन्, मेरो मात्रै होइन, जसले हर्क साम्पाङको बारेमा बोल्यो त्यो मान्छेहरूको सबैको उठाएर चाहिँ होइन एआईबाट चाहिँ भिडियोजहरू बनाएर होइन नाङ्गो पारिराखेको छ, तर त्यो भिडियोजहरू फोटोजहरू हर्क साम्पाङले सेयर गरिराखेको हुन्छ, उसको समर्थकहरूले भिडियोहरू बनाउँदाखेरि त्यहाँनिर गएर कमेन्ट गरिराखेको हुन्छ क्या। प्लिज सुदन गुरुङजी, तपाईँ सुरु हर्क साम्पाङ र हर्क साम्पाङको समर्थकबाट सुरु गर्नुहोला, नत्र यो चाहिँ हुँदै हुँदैन। यो सामाजिक सञ्जालमा अति भइरहेको छ क्या। सबैको देश हो, सबैको नेपाल हो, सबैको बोल्ने अधिकार छ, तर बोल्न पायो भन्दैमा हामीले त जुन मान्छेले गरिरहेको गलत कामलाई चाहिँ त्यो गर्नु हुँदैन भनेर हामीले सभ्य भाषामा चाहिँ हामीले सम्झाउँदाखेरि चाहिँ अब हर्क साम्पाङको बारेमा बोल्यो भनेर ननाबारी हामीले बोल्नै हुँदैन, अनेक गरिरहेको छ। यसको कारबाही तपाईँले कहिले गर्नुहुन्छ गृहमन्त्री सुदन गुरुङजी? सुरुमा हर्क साम्पाङलाई गरिसकेपछि बिस्तारै आउँछ उसको समर्थकहरूको पनि, तपाईँहरूले देख्नु भएको होला। अनि नेपाल सरकार के हर्क साम्पाङको समर्थकहरूसँग डराएकै हो? तपाईँहरूले देख्नुहुन्न त्यो भिडियोजहरू होइन, मिलियन मिलियन भ्युज गइराखेको हुन्छ उनीहरूकोमा होइन, त्यहाँनिर उनीहरूले गाली गलोज गरिरहेको हुन्छ नेपालकी छोरीहरूलाई है। अनि तपाईँहरूले त्यो भिडियो तपाईँहरूको सामु पुग्दैन?